तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पास्टर इन्द्रबहादुर नेपाली हुनुहुन्छ, जो यासोक 5 थरका स्थानीय मण्डलीका एउटा पास्टर हुनुहुन्छ। उहाँसित आज हामी जयमसी टिभी विशेष कुराकानी गर्दछौँ। पास्टर जयमसी,
जय मसीह, जय मसीह।
पास्टर तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो त?
म सबैभन्दा पहिला एकदमै धेरै ठुलो यो धामी पुजारी को परिवारमा जन्मेको मानिस हुँ। म 2041 सालदेखि मैले एउटा विद्यालयको शिक्षक पेसामा काम गरेर हिँडिरहेको थिएँ। तर मलाई त्यो बुवाले काम गरेको जुन प्रकारको धामीको पुजारीको रूपमा काम गर्दै हुनुहुन्थ्यो, त्यो काम चाहिँ मलाई एकदमै चित्त बुझिरहेको थिएन। त्यो मलाई एकदमै त्यति राम्रो लागेन।
हजुर
त्यसै कारणले मलाई मेरो आफ्नै दिदी माइली पुनर्वास तल झापामा हुनुहुन्थ्यो, त्यहाँ जाँदा भेट्दा मलाई उहाँले एकदमै राम्रोसँगले सुसमाचारहरू सुनाउँदै आउनुभयो। मलाई धेरै कुराको चित्त बुझ्दै गयो। अनि मैले के वचन दिएको थिएँ भने, म मेरो गाउँमा कुनै एक या दुईजना प्रभुमा जसले विश्वास गर्दछ त्यस पछाडिको म विश्वासी हुँ भनेर मैले जुन प्रकारको सोचेर उहाँलाई वचनबद्धता दिएको थिएँ। र सही तरिकाले एक दिनको घटना हो, म यासोक बजारमा घुमिरहेको थिएँ। एउटा शिक्षक पेसाबाट यासोक बजारमा गएर चाहिँ म घुमिरहेको बेला त्यहाँ एकजना दाई, गाउँले दाईले, उहाँ चाहिँ मोहनलाल लावती हुनुहुन्थ्यो, उहाँले ट्र्याक्सहरू वितरण गर्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, भाइ हामी त यस्तोमा विश्वास गऱ्यौँ, अब तपाईँले पनि विश्वास गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि मैले पहिला वचन दिएको थिएँ कि म एक या दुईजना मेरो गाउँमा कोही विश्वासी भएछ भने त्यस पछाडिको विश्वासी म हुँ भनेर मैले बोलेको थिएँ। र सँगसँगै अनि त्यस पछाडि
हजुर
2048 सालमा म एउटा शिक्षक ट्रेनिङको रूपमा म फिदिम गएको थिएँ।
हजुर।
त्यहाँ पास्टर डिके दानियल हाम्रो एकदमै साथी हो, उहाँ आउनुभयो। अनि उहाँले धेरै त्यहाँ गाउँको मान्छेहरूलाई अथवा त्यहाँ बजारको धेरै मानिसहरूलाई सुसमाचारहरू प्रचार गर्नुभयो। अनि मलाई पनि उहाँले भन्नुभयो, तपाईँ आइबी सर होइन भन्नुभयो। हो, म एकदमै आइबी सर हो, यासकबाट आएको भनेर मैले भनेँ। अनि त्यस पछाडि उहाँले ल भरे हाम्रो एउटा सामान्य गोस्पलको एउटा कार्यक्रम छ, तपाईँ आउनुहोस् है फल्ना घरमा होटेलमा भन्न भन्नुभयो। अनि त्यहाँ गएर धेरै कुराहरू मैले सुन्ने मौका पाएँ। मलाई एकदमै खुसी लाग्यो प्रभुमा अब म पनि विश्वासी हुन्छु भनेर म त्यहाँ रहेँ। अनि जब मैले त्यहाँ 150 घन्टे ट्रेनिङमा सिद्ध्याएर, शिक्षक ट्रेनिङ सिद्ध्याएर म आफ्नो घर फर्केँ। अनि फर्किसकेपछि अनि त्यही 2049 साल पौष महिनाको 20 गते राति एउटा उहाँहरूकै बिचमा यासकमा चाहिँ एउटा चेलापन ट्रेनिङ 6 दिनको ट्रेनिङ चलिरहेको थियो। अनि त्यही ट्रेनिङमा गएँ, बसेँ, धेरै कुराहरू सुनेँ, बुझेँ। अनि त्यतिखेर नवीन सुनुवार, पास्टर नवीन सुनुवार उहाँले टिचिङ दिनुहुन्थ्यो। अनि त्यो टिचिङ 6 दिनसम्म लगातार मैले सुनिसकेपछि मैले 2049 साल पौष महिनाको 20 गते राति 9 बजे मैले येशू ख्रीष्टलाई ग्रहण गर्ने मौका पाएँ। मेरो बुवा मम्मीहरू हिन्दू परिवार अथवा हिन्दूका पुजारी भए तापनि मैले त्यो सबै कुरा त्यागेर चाहिँ येशू ख्रीष्टमा मैले विश्वास गर्ने मौका पाएँ। र मैले जुन दिन राति ग्रहण गरेँ अनि आएर म आफ्नो कोठामा सुतेँ। थोरै मैले धन्यवाद प्रभुलाई दिएर आएर सुतेँ। अनि बिहानको राति मैले एउटा दर्शन पाएँ। दर्शन पाउँदा चाहिँ मैले आफ्नो घरभित्र पस्दै थिएँ। पस्दाखेरि एउटा लट्टाधारी, पुरै लट्टाधारी भएको एकजना अब प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ, तर मलाई त्यतिखेर थाहा भएन। अनि उहाँले मलाई भन्नुभयो, त आजदेखि परमेश्वरको सन्तान भइस् भनेर उहाँले बोल्नुभयो। अनि त्यति बोलिसकेपछि उज्यालो पनि भयो। म उठेँ। अनि उठेर अनि फेरि निरन्तर गाउँमा गएँ। धेरै मानिसहरूलाई मैले त्यही दिनै सुसमाचारहरू सुनाएँ। म आजदेखि प्रभु येशू ख्रीष्टमा मैले विश्वास गरेँ, अब म विश्वासी भएँ भन्दै मैले गाउँमा धेरै मानिसहरूलाई सुनाउँदै हिँडेँ। अनि सँगसँगै अब म फेरि विद्यालय दिनमा विद्यालय गएर अनि यासोक बजारमा हाम्रो पास्टर बाबुहरूलाई भेट्न गएँ। अत्यन्तै खुसी लाग्यो। त्यो दिनदेखि म निरन्तर बाइबल अध्ययन गर्न थालेँ। मैले एकदमै धेरै बाइबल धेरैचोटि मैले बाइबल पढि पनि सकेँ, धेरै कुरा बुझ्दै आएँ अनि प्रार्थना गरेँ निरन्तर। अनि त्यस पछाडि अब बुवा त एउटा धामी परिवारमा भएको हुनाले धेरै उहाँले सतावट दिन खोज्नुभयो, चाहनुभयो, तर पनि म कुनै पनि हालतमा मैले डगमगाइनँ। येशू ख्रीष्टमा निरन्तर बाइबल पढ्दै, अध्ययन गर्दै, प्रार्थना गर्दै निरन्तर सेवा सङ्गतिमा अगाडि बढ्दै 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 गएँ। अनि केही समय पछाडि चाहिँ मैले अनि धेरै कुराहरू बुझिसकेपछि मैले अनि गाउँ गाउँमा सुसमाचारहरू प्रचार गर्न थालेँ। प्रचार गर्दै जाँदाखेरि मैले 2049 सालबाट नै अब यहाँ मण्डली स्थापित अथवा सेवा सङ्गतिमा सुरु गर्दै अगाडि बढेँ। त्यसरी बढ्दै बढ्दै जाँदाखेरि धेरै मानिसहरूलाई मैले प्रभुलाई ग्रहण गराउने मौका पाएँ अनि उहाँहरूसँग सेवा सङ्गति गर्दै हिँडेँ। अनि एकदमै मलाई त्यो दिनदेखि खुसी पनि लागेको छ र सतावट त मलाई अत्यन्तै धेरै नै आयो है। यहाँ हाम्रो गाउँको आँगनमै भनौँ न, पद्म सुन्दर लावती चाहिँ एउटा गृहमन्त्री भएको कारण उसले क्रिस्चियनहरूलाई देख्नै नसक्ने अनि एकदमै धेरै उहाँले मानिसहरू पठाएर यहाँ किन क्रिस्चियन भइस्, के भयो, यसरी क्रिस्चियन हुनुको कारण के थियो, यो चाहिँ विदेशी धर्म हो, यो चाहिँ काम नलाग्ने धर्म हो, यो चाहिँ सानो जातको धर्म हो भन्दै मलाई धेरै प्रकारको सतावट, खेदो, निन्दाहरू आए। तर पनि मैले त्यो कुरालाई वास्ता गरिनँ। म निरन्तर घुँडा टेकेर म घन्टौँ घन्टा प्रार्थना गर्थेँ अनि बाइबल घन्टौँ घन्टा पढ्थेँ। अनि जसरी म पढ्दै गएँ तब प्रभुले मलाई मेरो जीवनबाट अचम्मको काम गर्दै आउनुभयो। म कुनै मानिसहरूलाई सुसमाचार सुनाउन जाँदाखेरि म धेरै प्रार्थना गरेर जान्थेँ, जसले गर्दाखेरि धेरै मानिसहरूले विश्वास गर्दै गर्दै आए। मैले यो अम्बोटे भन्ने टोलमा गएर त्यहाँ गाउँै नै मैले प्रभुमा विश्वास गराउने मौका पाएँ। ती साथीहरू अहिलेसम्म प्रभुमा जीवित छन्, प्रभुमा धेरै मण्डलीको अगुवाहरू भएर पनि काम गरिरहेका छन्। र मैले 2049 सालबाट नै अब बिस्तारै बिस्तारै क्रमशः सुरु गरेर हामी यासुकमा सेवा गर्थ्यौँ। अनि बिस्तारै हामी छुटेर त्यहाँबाट यो ठाउँमा आफै मैले मण्डली स्थापित गर्नुपर्छ, किनभने यहाँ धेरै बुढापाका वृद्धहरू चाहिँ विश्वासी हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले सुसमाचार सुनाएर विश्वास गराएका थियौँ। त्यही कारणले गर्दाखेरि अब मलाई अब धेरै टाढा गएर उहाँहरू सेवा सङ्गति गर्न नसक्ने भएको हुनाले मैले आफ्नै जग्गामा यो यहाँ मैले 2-3 रोपनी जग्गा चाहिँ प्रभुको नाममा दिएर अब यहाँ मैले मण्डली स्थापना गरेर बसिरहेको छु।
पास्टर तपाईँले भन्नुभयो नि, तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले तपाईँको बुवा आमा एकदम धामी झाँक्रीको काम गर्ने, अनि तपाईँ चाहिँ स्कुलको टिचर होइन, अनि तपाईँ चाहिँ कस्तो किसिमको धार्मिक अभ्यास गर्नुहुन्थ्यो त?
हजुर, टिचर। हजुर, म त्यतिखेरै मलाई त्यो जस्तो धामी झाँक्रीको पुजारी बुवा हुनुहुन्थ्यो, त्यही कारणले गर्दा मलाई त्यो अत्यन्तै मन परिरहेको थिएन।
हजुर।
म इन्डियाको बाइबल सोसाइटी अफिसमा म चिठी लेखेर पठाउँथेँ। म एकदमै यो दुष्ट आत्मा शैतानको अब किल्ला भएको ठाउँमा म बसिरहेको छु, काम गरिरहेको छु, तर यो मलाई चित्त बुझिरहेको छैन। अब यहाँबाट मैले छुटकारा पाउनको लागि मैले के गर्नुपर्छ भनेर उहाँहरूसँग निरन्तर मैले चिठी पठाउँथेँ। उहाँहरूले उत्तर दिनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, जस्तै याकुब 4:7 पदमा लेखिएको छ, परमेश्वरको अधीनमा रहो र शैतानको विरोध गर, जो तिमीहरू तिमीबाट टाढा भाग्नेछ भनेर लेखिएको रहेछ। त्यो कुरो मलाई थाहा भएन। उहाँले भन्नुहुन्थ्यो पहिला ग्रहण गर्नुहोस् अनि त्यस पछाडि त्यो शैतानलाई चाहिँ एकदमै गाली गर्नुहोस्, त्यहाँबाट तपाईँहरू छुटकारा पाउनुहुन्छ भनेर त्यो चिठी आउँथ्यो। पहिला चाहिँ अब हामी एकदमै हिन्दू परिवारमै रहेको हो, तर पनि मलाई त्यो एकदमै चित्त बुझिरहेको थिएन, मन परिरहेको थिएन। उहाँले त्यो विभिन्न प्रकारको मूर्तिहरू बनाएर त्यो भोग भतेरहरू दिनुहुन्थ्यो। त्यतिखेर त्यो मलाई पटक्कै मन नपरेको कारण नै मैले ख्रीष्ट येशूलाई विश्वास गरेको हुँ।
अनि पास्टरज्यू, जब तपाईँले प्रभुलाई पाउनुभयो तपाईँको घर परिवारबाट त सतावट आयो नै, विशेष गरी बुवाबाट होइन, अनि त्यसपछि स्थानीय नेताहरूले पनि दबाब दिन थाले तपाईँ किन क्रिस्चियन हुनुभयो भनेर।
हजुर, आयो दबाब दिन थाल्यो।
अनि त्यो बेला तपाईँलाई अरू कसले सतावटमा पार्यो त? अरू पनि भएको थियो?
मेरो आफन्तहरू जस्तो मेरो आफ्नै ससुरा पनि हुनुहुन्थ्यो।
ससुराबाले पनि विरोध गर्नुभयो
ससुराबाले एकदमै ठुलो विरोध गर्दै हिँड्नुभयो। उहाँले के भन्दै हुनुहुन्थ्यो, उहाँ हिन्दूहरूको पुजारी जस्तो उहाँ पनि भन्नाले उहाँ धामी झाँक्री चाहिँ होइन, तर पुरोहित काम गर्नुहुन्थ्यो।
उहाँ पनि?
उहाँले पुरोहित काम गर्नुहुन्थ्यो। उहाँले निरन्तर आफ्ना आफन्तहरूमा जाँदै भन्नुहुन्थ्यो कि मेरो जेठी छोरी र मेरो जेठो ज्वाइँ जस्तो धर्म नष्ट गरेर तपाईँहरू चाहिँ नहिँड्नुहोस् है भनेर उहाँले सबैतिर सुनाउँदै हिँड्ने आफन्तहरूलाई।
भनेर सबैतिर सुनाउने। हो।
अनि मेरै दिदी भेनाहरूलाई त्यसो भन्दै हुनुहुन्थ्यो।
अनि ती ससुराबालाई सुसमाचार सुनाउनु भएन त?
एकदमै सुनाएँ मैले। म जान्थेँ अनि साला सालीहरूलाई चाहिँ बेलुका जब भयो, अब खानासाना खायोहरू, अब जब बेलुका हामी गफ गर्न सुरु गर्थ्यौँ अनि मैले सबै साला सालीहरूलाई राखेर प्रशिक्षण दिन्थेँ। अनि त्यही नजिकै ससुरा र सासूहरूलाई पनि राखेर म प्रशिक्षण दिन्थेँ। प्रशिक्षण दिँदाखेरि उहाँहरू बोल्न सक्नुहुन्न थियो, किनकि म त टिचर हो। मैले धेरै बाइबल पनि अध्ययन गरेको र मलाई एकदमै उत्साहको विषय नै पवित्र धर्मशास्त्र बाइबल पढ्नु थियो र शैतानको विरोध गर्नु थियो। त्यसले गर्दाखेरि मैले निरन्तर त्यहाँ गएर
अगाडि के नबोल्ने, पछाडि कुरा गर्दै हिँड्ने ससुराबा।
ससुराबा त पछाडि जोरदार कुरा काट्दै हिँड्ने, तर म गइसकेपछि मसँग बोल्नै नसक्ने।
अनि पास्टरज्यू, तपाईँले जब प्रभु पाउनुभयो के आशिष पाउनुभयो त?
हजुर, मैले आशिष भन्ने कुरा त अत्यन्तै धेरै पाएको छु, किनभने पहिला मेरो अब 4-5 भाइ छोराहरू, एउटा छोरी र त्यो छोरी छोराहरू चाहिँ एकदमै लुतो लागेको कुकुर जस्तो सधैँ रोगै रोग लिएर जन्मिने, होइन, हुर्किने बढ्ने, हरेक प्रकारको घाउ खटिरा र रोग बिरामी।
हजुर हजुर,
मेरो घरमा 2टा 3टा चाहिँ ओछ्यान भइरहन्थ्यो बिरामी। तर जब येशू ख्रीष्टलाई मैले विश्वास गरेँ अनि घुँडा टेकेर प्रार्थना गरेँ, प्रार्थना गर्दै जाँदाखेरि त्यहाँ प्रभुले सबै नानीहरूलाई चङ्गाइदिनु भयो। अनि ती नानीहरू चाहिँ असाध्यै राम्ररी हुर्कन थाले, बढ्न थाले। अनि प्रभुमा म जति मानिसहरूले मलाई विरोध गर्छन्, म घुँडा टेकेर घन्टौँ घन्टा प्रार्थना गर्थेँ, बाइबल पढ्थेँ र मलाई त्यो सतावटदेखि मलाई अलिकति पनि डर लाग्दैन थियो। मैले यो छरछिमेकका धेरै मानिसहरूलाई ग्रहण गराएँ, होइन। अब ग्रहण गराउँदाखेरि उनीहरूको परिवारले मलाई धेरै ठुलो गाली गरेर, होइन, नराम्रा नराम्रा शब्दहरू राखेर बोल्थे, तर पनि म एकदमै हर्षित हुन्थेँ, खुसी हुन्थेँ, सहेर बस्थेँ, किनकि म कहिले पनि रिसा मानिस होइन।
सहेर बस्नुहुन्थ्यो।
म जहिले हाँसेर उनीहरूसँग बोलिरहन्थेँ। उनीहरूलाई खाँचो पर्यो भने आउँदाखेरि म दिन्थेँ, होइन, सहायता दिन्थेँ।
सहायता।
अनि कुनै बिरामी भयो भने उनीहरूको लागि गएर हरेक प्रकारको सहयोग पनि म पुर्याउँथेँ। लगेर हेल्थ पोस्टमा उपचारदेखि लिएर हरेक कुरा गर्न पनि म एकदमै तयार हुन्थेँ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै उहाँहरूले, धेरै मानिसहरूले त मेरो घरमा आएर कामै गरिदिएनन्, खेतला आएनन्, अनि मेरो घरमा आएर पानी पनि खाइदिएनन्। तर पनि परमेश्वरलाई स्तुति होस्, एक दिन प्रभुले सबै यी मानिसहरूलाई विश्वास बनाउनुहुन्छ भन्दै म प्रार्थना गरिबसेँ। र अहिले आएर म धेरै राम्रो छु, धेरै मानिसहरूको हाई हाई छु, होइन। अब 2049देखि लिएर अनि मैले 50 सालमा नै मैले मण्डलीको एउटा डिकन पद पाइहालेँ, होइन, किनकि म एउटा शिक्षक भएको नाताले, होइन। अब त्यही कारणले गर्दाखेरि निरन्तर अगाडि बढ्दै बढ्दै जाँदाखेरि मैले 55-56 सालदेखि नै मैले पास्टरी सेवा गर्छु भनेर मैले सोचेको थिइनँ, तर प्रभुको अनुग्रह अचम्मको भयो। मलाई उहाँले पास्टरी सेवाकाईमा अगाडि बढाउनु भयो, बोलाउनु भयो। अनि म आएँ निरन्तर अहिलेसम्म कुनै पनि उसमा विचलित नभइकन म निरन्तर अडिग भएर प्रभुमा काम गरिरहेको छु।
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
म एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले एउटा यो कुमाई गाउँपालिकाको वडा नम्बर 1 मा बसेर मण्डली स्थापना गर्ने मौका पाएँ। धेरै मान्छेहरूलाई सुसमाचारहरू सुनाउने मौका पाएँ। धेरै मानिसहरू अहिले झापामा छन्, मोरङमा छन्, काठमाडौँमा छन् र देश विदेशमा पनि मेरो विश्वासी भाइ बहिनीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि म जयमसी टिभी हेरिरहने सम्पूर्ण तमाम हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नै कुनै पनि हालतमा विचलित नभइकन निरन्तर प्रभुमा अगाडि बढ्दाखेरि प्रभुमा धेरै ठुलो आशिष अनुग्रह मिल्छ र यो संसारमा मात्र होइन, अनन्तको ठाउँमा पनि हामीले ठाउँ पाएका छौँ भनेर म उहाँहरूलाई भन्न चाहन्छु।
हुन्छ, तपाईँको आशिषपूर्ण गएको लागि तपाईँलाई धेरै धन्यवाद। जयमसी।
जय मसीह, जय मसीह।